आज बिहानीको सनराइजसँगै हजुरहरू सबैजनालाई गुड मर्निङ। आज बिहानी हाम्रो शिवरात्रिको भोलिपल्ट रहेको छ। आज 4 गते। हेर्नुहोस् त कस्तो राम्रो सूर्यको आगमन भइरहेको छ हाम्रो नजिक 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 नजिक। यस्तो सुन्दर दृश्य हजुरहरूले पनि हेर्न पर्छ भनेर मैले अहिले यो भिडियो बनाउँदैछु। कस्तो लाग्छ हेर्नुहोस् त, कस्तो सुन्दर दृश्य, एकदमै क्लोज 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 क्लोजमा आइसकेको छ। हजुरहरूले पनि हाम्रो शिवरात्रिको भोलिपल्ट बिहानी आज 4 गते बिहानको सूर्योदयसँगै बिहानी दिनहरू सुरुवात गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। सबैमा गुड मर्निङ भन्न चाहन्छु। कस्तो लाग्यो हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो सुन्दर दृश्य, सुन्दर दृश्य, एयरपोर्टको दृश्यसँगै हाम्रो बिहानी सुरुवाती भएको छ। हामी पशुपतिको कैलाश एरियातर्फ लाग्दैछौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, हजुरहरूलाई पनि मनपर्छ भने फेरि पनि यस्तै दृश्यहरूको चाहना राख्नुभयो भने फेरि पनि म यो दृश्य क्याच गर्ने कोसिस गर्नेछु र हजुरहरू समक्ष पठाउने प्रण गर्नेछु। ल गुड मर्निङ साथीहरू, सबैजनालाई गुड मर्निङ। कस्तो राम्रो दृश्य हाम्रो बागमतीको तीरसँगै सूर्यको आगमन भएको छ। हेर्नुहोस् त कस्तो सुन्दर दृश्य। त्यसै होइन के नेपाल सुन्दर छ भन्ने कुरा पनि यहाँबाट प्रमाणित हुन्छ। ल है सबैजनालाई गुड मर्निङ। मैले हजुरहरूसँग यति कुरा राख्न चाहेँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त कस्तो सुन्दर दृश्यसँगै अहिले बनेको यो नयाँ पुल, हाम्रो ठ्याक्कै एयरपोर्ट जाने बाटो पहेँलो पुल नपुग्दै अलि वारीबाट यता आएर टक्क यो एयरपोर्टको डाँडा पर्यो, यो खोला पारीको रोड पर्यो र यो अहिले बनेको नयाँ पुल कस्तो सुन्दर पुल, डुङ्गा टाइपको पुल बनेको छ। हेर्नुहोस् है साथीहरू, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। मन परे पनि ठिकै छ, मन नपरे पनि ठिकै छ, तर भन्न चाहिँ भन्नु होला है। ल मलाई, म हजुरहरूको प्रतिक्रिया सुन्न बसिरहेको छु। ल हेर्नुहोस् त बिहानीको सूर्य, आहा कस्तो सुन्दर दृश्य भगवान। ल सूर्यनारायण भगवान।